फेरि एकचोटि रिपिट गर्छु, ध्यान दिने है त। कम्पोजिट ट्रापेजोइडल रुलमा integration a to b f of x dx is equivalence to b minus a upon 2n, first र लास्ट बाहेक अरू सबैमा टू टू, यति कुरा हामीले प्रुभ गरिसक्यौँ, ठिक छ। अनि अर्को कुरा के जानेको छ भन्दाखेरि b minus a upon n भनेको त एच हो। त्यसो भए यति बराबर एच भयो, यो टूको टू, र यसलाई एफ अफ एक्स नटलाई why one भनेर नोटेसन गर्न पाइन्छ, यसको सर्टकट नोटेसन हो। त्यसो भए यो यति भयो, यहाँनिर यतिको भ्यालु कति भयो, एच बाई टू भइहाल्यो। एच भयो मानेपछि त यो बाई टू जस्ताको तस्तै, यसको भ्यालु why one, टूको टू, यो यतिलाई के भन्न पाइन्छ, एफ अफ एक्स वानलाई why one भन्न पाइन्छ, एफ अफ एक्स टूलाई why two भन्न पाइन्छ। त्यसो भए प्रत्येकको नोटेसन हामीले वाइको फर्ममा एक्सप्रेस गऱ्यौँ। यो फर्मुला र यो फर्मुला एउटै हो, ठिक छ। कुनै बुकमा यस्तो हुन्छ, कुनै बुकमा यस्तो हुन्छ भन्ने कुरा जान्यौँ। अब सिम्पसन 1/3 रुल्समा के गर्ने त भन्दाखेरि यो पनि एरिया निकाल्ने नै फर्मुला हो। यो यसले एरिया निकाल्छ, ट्र्यापिजियम बनाएर निकाल्छ भनेपछि यसले पनि एरिया नै निकाल्छ। यसले के भन्छ त भन्दाखेरि a to b f of x dx, एदेखि बीसम्म एफ अफ एक्स भन्ने कर्भले क्लोज गरेको जुन चाहिँ एरिया हो, this is equivalence to b minus a upon 3n। यहाँ कति थियो? टु एन थियो, यहाँ चाहिँ थ्री एन, नामै 1/3 छ। यो अब यति बी माइनस, फेरि अघिको जस्तो बी माइनस यहाँनिर लेखाएको छ, बी माइनस ए अपन एच, एनको भ्यालु चाहिँ एच राख्ने हो भने, यो एच राख्ने हो भने यो एच बाई थ्री भइहाल्छ, यतिको भ्यालु एच भयो बाई थ्री, ठिक छ। अब यसमा के सम्झिने त भन्दाखेरि यो फर्मुला र यो फर्मुलामा सबै कुरा सेम हो, लेख्नुपर्ने कुरा पनि सेम हो। यसले पनि एरिया निकाल्छ, यसले पनि एरिया निकाल्छ, यसले ट्र्यापिजियम बनाएर निकाल्छ, यसले अर्को रेक्टेङ्गल बनाएर निकाल्छ। तर यसको फर्मुलामा के हुन्छ त भन्दाखेरि फर्स्ट र लास्ट बाहेक बिचमा 4 2 4 2 4 2 गरेर जान्छ यसको प्याटर्न। फर्मुलाको प्याटर्न सम्झिने, 4 2 4 2 4 2 भएर गएको छ यहाँ। यहाँ माथिल्लोमा चाहिँ के सम्झिने, फर्स्ट र लास्ट बाहेक अरू सबै बिचमा चाहिँ 2 2 2 2 2 हुन्छ। हाम्रो पोइन्ट्स कतिवटा छन् त्यहाँ पछि क्वेसन अनुसार फरक पर्छ। फेरि कहिलेकाहीँ एउटा मात्रै बिचमा पोइन्ट भयो भने त्यसलाई के गर्ने भन्ने कुरा जान्नु पर्यो। यहाँ हाम्रो प्याटर्न कुन अनुसार गइरहेछ अरे, माथिल्लोमा टू टू भनेर गइरहेछ, तल्लोमा 4 2 4 2। धेरै पोइन्ट नहुन सक्छ नि, 4 2 मात्रै आउन सक्छ कहिलेकाहीँ, होइन? कहिले फोर मात्रै अड्किन सक्छ, एउटा मात्रै छ भने त बिचमा अरू छँदै छैनन् भने के गर्ने, त्यसलाई फोर मात्रै हुनसक्छ। यो टाइपले जान्छ। अब यसको नोटेसन मैले तिमीहरूलाई बुझाइहालेँ, b minus a by n भन्नाले एच हो, बाई थ्री भयो, एच बाई थ्री भन्न पाइन्छ। यो एच भनेको डिफ्रेन्स हो भन्ने कुरा थाहा पाएको छौँ, दुईवटा पोइन्टको बिचको डिफ्रेन्स हो। यसलाई why not भन्न पाइन्छ, यो why one हो, यो why two हो, यो टूको टू, यो यसरी चाहिँ यो प्याटर्नमा जान्छ, ठिक छ। यहाँ डट डट गरेको हुनाले नदेखिन सक्छ, फर्स्ट र लास्ट बाहेक अरू सबैमा 4 2 4 2 भन्ने प्याटर्नमा गइरहेको छ भन्ने जान्ने, ठिक छ। अब त्यसो भए क्वेसन इक्जाममा कसरी आउँछ त भन्दाखेरि यता हेर, देखिरहेको छ त्यहाँ, युजिङ के अरे evaluate by using composite trapezoidal rules भनेर आउँछ। यो कम्पोजिटबाट, ट्रापेजोइडल रुलबाट र सिम्पसनबाट सेम तरिका हो, सबै कुरा सेम लेख्ने, लास्टमा फर्मुलामा जहाँ जेनेर जे भन्छ त्यही फर्मुला युज गरिदिने। त्यसैले सिम्पसन पढियो भने ट्रापेजोइडलको लागि धेरै दुःख गर्नु पर्दैन, ट्रापेजोइडल पढियो भने सिम्पसनको लागि धेरै दुःख गर्नु पर्दैन। सबै चिज निकाल्ने चिज निकाल्ने छँदैछ। यहाँ थ्री मात्रै हो, यहाँ टू हो। यसमा चाहिँ नम्बर 4 2 4 2 गर्नुपर्छ, यसमा टू टू गर्नुपर्छ, अरू सबै भ्यालु सेम हुन्छ। यति कुरा चाहिँ जान्ने। त्यसैले हामीले एउटा क्वेसन गरिसकेपछि अर्कोमा सेम मेथड रहेछ भनेर बुझ्ने, ठिक छ। मैले अहिले ट्रापेजोइडल रुल भनेर लेखाएको छु, यही क्वेसनलाई सिम्पसन रुल भन्यो भने के गर्छन् भने म सँगसँगै सिकाइदिन्छु। र यहाँ 0 to 2 dx upon x भनेको छ, यो डिएक्स अपन एक्स भन्ने फङ्सन यस्तो टाइपको दियो, कसरी दियो भन्ने कुरा जान्न पर्यो। एन इक्वल टु 4 दिएको छ, यसमा चाहिँ 0 to 1 f of x 1 plus x function भनेको कति छ यहाँबाट छुट्याउन जानुपर्छ है। फङ्सन कोसँग कम्पेयर गर्ने त भन्दाखेरि योसँग कम्पेयर गर्ने, a to b f x डिएक्ससँग compare गर्न सक्नु पर्यो। यहाँ ए भनेको कति छ यसमा 0, बी भनेको कति छ 4, एफ अफ एक्स भन्नाले कति यति 5 एक्स। यसमा एफ अफ एक्स भनेको कति हो थाहा छ? यो 1 बाई होइन, यो 1 बाई यो डिएक्स होइन भनेपछि यो त तिमीहरूले पढिसकेका छौ, इन्टिग्रेसन अगाडि पढिसकेका हुनाले यो भनेको एफ अफ एक्स भयो, यति एफ अफ एक्स भयो, अनि यो डिएक्स एनको भ्यालु कति 5 भन्यो, एन भनेको नम्बर अफ पार्टिसन हो भन्ने कुरा अस्ति हामीले सिकाएको छौँ। एन भनेको पार्टिसन हो, कतिवटा पार्टिसन गरेर रहेछ यहाँ 5वटा, यसमा 4वटा पार्टिसन गरेछ, यसमा 3वटा गरेछ, यसमा 4वटा गरेछ। यसैले 3 4 5 6 सम्म दिन्छ, धेरै दिँदैन। धेरै दियो भने फर्मुला लामो बन्न जान्छ, 10वटा 15वटा 16वटा पार्टिसन गर्दाखेरि त धेरै लामो भयो नि त होइन, त्यो धेरै लामो दिँदैन, यतिसम्म भइरहेको हुन्छ। अब मैले तिमीहरूलाई यहाँ सँगसँगै अर्को सिकाएँ, यहाँनिर त यहाँ अल्जेब्रिक थियो, यहाँ पनि अल्जेब्रिक थियो, यो पनि अल्जेब्रिक हो। यो कति हो भन त? यसलाई के भन्न पाइन्छ? यसलाई के भन्न पाइन्छ? यो भनेको 0 to 2 1 by x dx भयो। यो भनेको चाहिँ एफ अफ एक्स भयो। एफ एक्स छुट्याउन सक्नु पऱ्यो नि। एफ अफ एक्स भनेको यति हो। तर यसमा कस स्क्वायर एक्स भनेको चाहिँ एफ अफ एक्स हो। फङ्सन भनेको यो छ, छ कि छैन? फङ्सन यस्तो छ। अब यो फङ्सन भयो भने कसरी गर्ने? कुरो एउटै हो, मेथड एउटै हो, ठिक छ। अनि यहाँ ई छ, कहिले लग होला, नझुक्किनु, सबैको कुरो एउटै त हो नि है। कहिलेकाहीँ लग लगारिजम, त्यो लग दिनु भनेको लगारिजम फङ्सन रहेछ, ई दिनु भनेको एक्सपोनेन्सियल फङ्सनको रहेछ भन्ने बुझ्ने त हो नि। यहाँ ईको पावर एक्स भयो भने के फरक पर्छ र? केही हुँदैन। यो cos x, sine x, tan x, 1 by sine x, 1 by cos x, यस्ता चिजहरू पनि बन्न सक्छन् भन्ने मैले इक्जाम्पल देखाएको। अल्सो फाइन्ड the error भनेको चाहिँ इरर कसरी निकाल्ने भन्ने कुरा देखाउँछु है। किनभने यो यसले दिने एक्ज्याक्ट एरिया होइन, एप्रोक्सिमेट एरिया हो। एक्ज्याक्ट एरिया दिने भनेको हामीले अगाडि पढेका छौँ, इन्टिग्रेसनले दिन्छ। इन्टिग्रेसनको एक्ज्याक्ट एरियाबाट यो एप्रोक्सिमेटको एरिया घटायो भने इरर आउँछ भन्ने मिनिङ सिकाउँछु। त त्यसो भए यतिमध्ये कुनै एउटा क्वेसन गर्छौँ हेर है। कुन क्वेसन गरौँ? ल एउटा सिम्पल क्वेसनबाट स्टार्ट गरौँ, तिमीहरूलाई सजिलो हुन्छ। कुन चाहिँ गरौँ त भन्दाखेरि माथि नै भएको गरे पनि हुने। ल क्वेसन नम्बर 3 हेर। ल here 0 to 4 5 of x dx and n equal to 3। ल अब हेर, यो कम्पेयर गर्ने लेख्नुपर्छ। यो कम्पेरिङ it with, सबैले हेर मात्र अहिले, 0 to a to b f of x dx, we get a को ठाउँमा कति छ भन्न सकिन्छ? ए को ठाउँमा कति? 0। बी को ठाउँमा कति? 4। एफ अफ एक्स कति? 4x। पछि फेरि तिमीहरू झुक्कि, सरी 5x, 5x है, 5x, 5x। यो नझुक्कियोस् भनेर एक ठाउँमा मैले कम्पेयर गरेर कुनै ठाउँमा नगरे पनि हुन्न। मैले अहिले चाहिँ स्टार्टिङ क्वेसन भएको हुनाले यो कम्पेयर गर्न सिकाएँ। र अनि एन इक्वल टु कति? 3। ल क्लियर छ है। अब एन इक्वल टु 3 को मिनिङ बुझाउँछु, एकछिन बुझ्ने है त। यो एन इक्वल टु 3 भनेको मतलब एनवटा तिनवटा पार्टिसन गरौँ भने हो। मैले अस्ति तिमीहरूलाई पार्टिसन गर्दाखेरि यो यहाँदेखि यहाँसम्म पार्टिसन गरेँ, तिनवटा पार्टिसन गर, 1 1 2 3। अब 1 1 2 3, ल तिनवटा पार्टिसन भयो नि। तिनवटा पार्टिसन भयो भने पोइन्ट कतिवटा चाहिँदो रहेछ? चारवटा चाहिँदो रहेछ। याद रहोस्, यदि एन इक्वल टु 3 छ भने त्यहाँ पार्टिसन गर्ने पोइन्ट्स चारवटा हुन्छन्। किन हुन्छन् बुझ्यौ नि? यहाँ हेर्दा इन्टरभल 1, इन्टरभल 2, इन्टरभल 3। तिमीहरूलाई तिनवटा कोठा बनाउँदाखेरि चारवटा भित्ता चाहिन्छ भाइ नि। यो हेर त, आफै सोच त, यो भित्ता क्या, यो भित्ता अर्को पनि होला भन्नु होला नि फेरि। यहाँ हेर त, यो तिनवटालाई पार्टिसन गर्दाखेरि चारवटा पोइन्ट्स नभइकन हुँदैन रहेछ। पाँचवटा भयो भने छवटा चाहिन्छ, छवटा भयो भने सातवटा चाहिन्छ, एक बढी हुन्छ भन्ने कुरा जान्यौ? जाने जानेनौ? जान्यौ? यसको पोइन्टको नाम के हो? एक्स not हो। यसको पोइन्ट एक्स वान हो। यसको के हो? एक्स टू हो। यसको के हो? एक्स थ्री हो। त यसलाई तिनवटामा डिभाइड गरे पनि एक्स थ्रीसम्मै गयो, तर पोइन्ट चाहिँ चारवटा छन्। कसरी? स्टार्टिङ के हुन्छ अरे? जिरोबाट हुन्छ। यो हामीले सिकिसकेका छौँ, एक्स नटबाट हुन्छ भन्ने कुरा सिकेका छौँ। हो, यही नै के हो? ए हो। यो पनि जानेका छौँ। यो के हो? लास्ट पोइन्ट हो, बी पनि हो। यसलाई पनि जान्नु पर्यो, यसको रिलेसन जान्नु पर्यो। लास्ट पोइन्टलाई बी भनेको छु, एक्सएन भन्नेलाई बी भनेको छु। यहाँ एन भने त थ्री पो भयो के अरे? लास्ट पोइन्ट भने होइन अस्ति? लास्ट पोइन्ट भने के? बी। अहिलेको लागि लास्ट पोइन्ट को भयो? थ्री भयो। चारवटा पोइन्ट छन्, थ्रीमा इन्ड भयो। यति कुरा क्लियर भयो कि नै? यति कुरा क्लियर भयो? भयो सबैको? भयो होइन? त त्यसो भएर म एउटा अर्को कुरा भन्छु। यति भइसकेपछि तिमीहरूले याच निकाल्न सक्छौ कि नै? सो याच भनेको कति भन? याच भनेको b minus a upon n हो। बी भनेको छ 4 minus 0 upon 4 minus 0 upon 3। Good. यो भनेको कति आयो? पोइन्टमा निकाल्यो, पोइन्टमा निकाल, छिट्टो निकाल, क्यालकुलेटरमा निकाल, पोइन्टमा निकाल्ने। यो मैले कस्तो क्वेसन उठाएर रहेछु? 5 x n equal to 3, 1.33 आयो, 1.33। अब कुरो यहाँनिर बुझौँ।
सुरुको पोइन्ट कुन हो? यहाँ सुरुको पोइन्ट हेर है, सुरुको पोइन्ट कुन हो? ए हो। ए भनेको कति? ए भनेको कति? 0। क्लियर छ नि? एकछिन बुझौँ। अब यो पोइन्ट, यो पोइन्टबाट यो पोइन्टमा आउनलाई के गर्नुपर्छ भनेको थिएँ अस्ति मैले? याद जोडेँ, यहाँदेखि यहाँसम्म डिस्टेन्स याच हो, यहाँदेखि यहाँसम्म डिस्टेन्स याच हो, यहाँदेखि यहाँसम्म डिस्टेन्स याच हो, ठिक छ? त त्यसो भए यो पोइन्टदेखि यो पोइन्टसम्म जानलाई के गर्नुपर्छ? बिचको याद जोड्नुपर्छ। अनि यहाँदेखि यहाँसम्म जानलाई के गर्नुपर्छ? याद जोड्नुपर्छ। यहाँदेखि यहाँसम्म जानलाई के गर्नुपर्छ? याद जोड्नुपर्छ। क्लियर छ यहाँसम्म? क्लियर छ? सबैको डिफ्रेन्स सबैको सेम हुने हुनाले, इक्वल डिफ्रेन्स हुने हुनाले यो पोइन्ट त हाम्रो 0 हो। किन 0? ए हो नि त, ए हो। त्यसो भए यहाँ 0 भएपछि यो पोइन्ट कसरी निस्किन्छ होला त भन्दाखेरि यहाँ यसमा याद जोड्यो भने यो कति भयो? 1.33 भयो। भयो भएन ल भन। यो कति हुने हो ल भन ल। फेरि यसमा याद जोड, यतिमा याद जोड्ने भनेपछि यति जोड्ने कति भयो? 2.66 भयो। फेरि यसमा याद जोड त, याद जोड त, 3.99 भने 3.92, 3.99 भनेको 4 हो, बी आउनु पर्यो नि त। लास्ट पोइन्ट त बी आउनु पर्ने हो, 4 आउनु पर्ने, किन आएन? 3.99 हामीले अघि नै यो यसलाई डिभाइड गर्दाखेरि 1.333 हो नि त खासमा, कतिवटा धेरै 3 छ, त्यसैले यस्तो खालको देखियो। वास्तवमा यो जहिले पनि लास्ट पोइन्ट भनेको बी नै हुन्छ, यहाँ लेखिसकेको छ। यसमा यो जोड्यो भने के आउनुपर्छ? बी आउनुपर्छ। यसमा के जोड्ने? या जोड्ने। या जोड्दाखेरि यति जोड्दाखेरि बी बराबर आयो कि नै त? 3.9999 आउनु भनेको मतलब यो 4 आयो। पोइन्ट्सहरू निकाल्ने तरिका थाहा पायो कि पाएन? थाहा पायो? पायो? ल अब त्यसो भए म यो कुराहरू फेरि अर्को क्वेसनमा भन्नु नपरोस्। त्यसो भए यहाँ कसरी लेख्ने त भन्दाखेरि यहाँनिर हेर, सिन्स एन भनेको 3, सो there are N भनेको 3 भयो भने there are कतिवटा पोइन्ट्स अरे? 4 पोइन्ट्स कन्सिडर एज, चारवटा पोइन्ट्स हुन्छन्। के भने हेर त्यहाँ, एन भनेको 3 भयो भने सो there are कतिवटा पोइन्ट्स हुन्छन्? 4 पोइन्ट्स हुन्छन्। कसरी कन्सिडर गर्ने त भन्दाखेरि यता हेर, कसरी कन्सिडर गर्ने त भन्दाखेरि एक्स not हुन्छ पहिलो, एक्स वान हुन्छ, एक्स टू हुन्छ, एक्स थ्री हुन्छ। चारवटा भयो कि भएन? कहाँसम्म स्टप गर्ने भन्ने कुरा बुझियो नि। यसमा कति होला? एक्स एनको भ्यालु 5 भएपछि कति होला? एनको भ्यालु 5 भएको बेला एन पोइन्ट्स कति? छवटा। छवटा पोइन्ट्स भनेपछि स्टार्टिङ कहाँबाट गर्ने? X naught, x one, x two, x three, x four, x five, x सिक्ससम्म जान्छ र? जाँदैन। एक्स सिक्ससम्म जाँदैन क्या, फाइभसम्म स्टप हुन्छ, तर छवटा पनि चाहिँ क्या हुन्छन्। किन होला? एक्स नटबाट स्टार्ट गरिरहेको छ। क्लियर छ यहाँसम्म? कहिलेकाहीँ झुक्किन सक्छ, छवटा पोइन्ट भन्यो सरले तर यहाँ एक्स सिक्स लेखेन भन्ने हुन्छ। हाम्रो स्टार्टिङ कहाँ हुन्छ अरे? 0 हुन्छ। त यिनीहरू पोइन्ट्स कसरी कन्सिडर गर्ने त भने यो भनेको ए हो, यो भनेको ए हो, ए भनेको 0 हो, 0। यसमा चाहिँ याद जोडियो भने यो आउँछ 1.333। फेरि यसमा चाहिँ सरी यसमा फेरि याद जोडियो भने मैले निकाल्न सिकाइसकेको छु, कति भयो? 2.66 भयो। यसमा फेरि याद जोडियो भने, यसमै याद जोडियो भने कति आउँछ? यो 4 आउँछ। भनेको मतलब 3.9999 भन्नुको मतलब 4 लेख्न पाइन्छ। यो किन हो? बी हो, लास्ट पोइन्ट बी हो। क्लियर हो? मैले यो पोइन्टमा भएको हो, अरू क्वेसनमा कहीँ पनि छैन त्यस्तो। अब हामीलाई फर्मुलामा के चाहिन्छ थाहा छ? यो पोइन्ट्स होइन, हामीलाई फर्मुला त यस्तो चाहिन्छ, एकछिन हेर है, नलेख्नु। एफ अफ एक्स not चाहिन्छ, एफ अफ एक्स वान चाहिन्छ, चाहिन्छ कि नै? एफ अफ एक्स टू चाहिन्छ, एफ अफ एक्स थ्री चाहिन्छ र एफ अफ एक्स फोर त परेन के अरे, थ्रीसम्म चाहिन्छ कि नै? यो पोइन्ट्स हो, यसको करस्पोन्डिङ फङ्सन हो। त्यसो भए यो पोइन्ट्सहरू कन्सिडर गर्यो भने and corresponding functional value are ल हेर एकछिन हेर सबैले, म टेबल बनाउन सिकाउँछु, तिमीहरूलाई सजिलो हुन्छ। यहाँ हेर है, यो पोइन्ट्सहरू भयो। पोइन्ट्स के के हुन् भन ल मलाई, पोइन्ट्स के के हुन् भन। पहिलो पोइन्ट चाहिँ एक्स not हो कि नै, दोस्रो point x one, x two, x three, ठिक छ? यो एक्स थ्रीसम्म मात्र चाहिने हो, ठिक छ? यो ठिक छ।
अब यो पोइन्ट्सहरू भयो, यसको करस्पोन्डिङ फङ्सन, फङ्सन भनेको एफ अफ एक्स हो। सबैले यता हेर, एफ अफ एक्स हो। एफ अफ एक्सको भ्यालु कति छ, कहाँ छ? 5x छ, 5x। अब यहाँनिर क्यालकुलेटर चाहिन्छ। अब कुनै कुनै क्वेसनमा चाहिँ क्यालकुलेटर नचाहिने, यसमा चाहिँ चाहिने भयो। 5x भन्नुको मतलब अब एकछिन हेर है, यो एक्स नटको भ्यालु कति छ? 0। यो राख भने हो। एक्सको ठाउँमा कति राख? 0 राख। यसको ठाउँमा कति राख? 1.3 राख। एक्सको ठाउँमा कति राख अहिले? 1.3 राख। यसको ठाउँमा कति राख? 2 पोइन्ट, यसको निकालिसकेका छौँ हामीले, 66 राख। यसको ठाउँमा चाहिँ 4 राख्नु है भनेको हो यो। त यो 0 राख्दाखेरि यहाँ कति हुन्छ? यहाँ हेर, यहाँ डाइरेक्ट राख्छौँ, कहाँबाट आयो भन्ने होइन नि, पछि कहाँबाट आयो जस्तो लाग्छ। एक्सको ठाउँमा हामीले 0 राख्ने हो भने 5 इन्टु 0 भनेको 0। क्लियर छ? ल अब क्यालकुलेटरबाट गर, 5 इन्टु 1.33 गर, कति? 6.65 भयो। क्लियर छ? कसैलाई कन्फ्युज छ? कसैलाई कन्फ्युज छ? सबै क्वेसनमा यस्तै गर्ने हो। अब भनौँला तिमीहरूलाई 1 बाई एक्स आएको बेला के गर्ने? एक्स ठाउँमा राख्ने, क्यालकुलेटरबाट गर्ने। एक्स ठाउँमा 1 छ भने 1 राख्ने, 2 छ भने 2 राख्ने, 3 छ भने 3 राख्ने। 1/2 हुने भयो, 1/3 हुने भयो, 1/5 हुने भयो। त्यसो भए त्यो त बाँकी क्यालकुलेट गर्छ। अब ई को पावर एक्समा के गरौँला भनौँला, ई को पावर एक्स भयो भने पनि के गर्ने? क्यालकुलेटरमा ई दाब्न आउँछ कि नै? क्यालकुलेटरमा ई दाब्न आउँछ कि नै? आउँदैन? ल क्यालकुलेटर छ भने म भनिदिन्छु। क्यालकुलेटरको एलएन लेखेको ठाउँमा, एलएन लेखेको ठाउँमा हेर, यहाँ एलएन लेखेको ठाउँमा यो क्यालकुलेटरको बटनमा ऊ यसको भित्तानिर ई हुन्छ, ई का पावर एक्स लेखेको हुन्छ, हुन्छ कि हुँदैन? छ, भेटायो? ल गुड, त्यहाँ भेटायो। साइन्टिफिक क्यालकुलेटरमा एकछिन हेर, म भनिदिन्छु। यो एलएन लेखेको भित्तामा, त्यसको गहिरोमा, यो बटनको गहिरोमा के लेखेको छ? हो, जहिले पनि यो भित्ताभन्दा, यो बटनभन्दा भित्ताको मान दाब्दाखेरि, भित्ताको चिज दाब्दाखेरि सिफ्ट दाब्नुपर्छ। यति कुरा त सबैलाई थाहा छ हो। त्यसो भए यहाँ भित्ताको कुरा दाब्दाखेरि, यो बटनको कुरा नै, यहाँ भित्ताको कुरा जे जे छन् तिमीहरूलाई मैले फ्याक्टोरियलमा सिकाएको थिएँ, कम्बिनेसन, पर्मुटेसन, यस्ता कुराहरूमा पनि जहाँ जहिले पनि क्यालकुलेटरका भित्ताहरू दाब्दाखेरि सिफ्ट दाबेर दाब्ने। पहिला सिफ्ट दाब, त्यसपछि यो एलएन भन्ने बटन दाब्यो भने यो आउँछ क्या। डाइरेक्ट चाहिँ यो बटन दाब्यो भने एलएन आउँछ, त्यहाँ एलएन होला, लग होला, भेटायो? सिफ्ट दाबेर एलएन भन्ने बटन दाब्यो भने यसको काम गर्छ क्या, भित्ताको काम गर्छ। बुझ्यौ बाबा? बुझ्यौ? जहिले पनि भित्ताको काम निकाल्नु छ भने, भित्ताको भ्यालु निकाल्नु छ भने, यहाँका भ्यालुहरू क्या निकाल्नु छ भने पहिला सिफ्ट दाबेर अनि यो बटन दाब्नुपर्छ। यो सिफ्ट दाबेपछि यसले यो बटन दाब्यो भने एलएन दिन्न, खालि यो मात्र दाब्यो भने एलएन आउँछ। कुरा बुझ्यौ? हो, त्यसैले अब इका पावरमा पनि त्यस्तो हुनसक्छ, लगमा त समस्या छैन, लगको बटन बाहिरै हुन्छ। ल अब त्यसो भए यसै गरी यसको भन भ्यालु, यो एक्स ठाउँमा कति राख्ने? 2.66 राख त, कति रे? 13.33 दुइटा हो। ल फिक्स टू गर न, क्यालकुलेटर फिक्स टू गर है, धेरै लामो भ्यालु आयो। फिक्स टू गर्न आउँछ कि नै? फिक्स टू गर्न आउँछ कि नै? क्यालकुलेटरमा के गर्ने, जस्तो यता हेर, 1/3लाई डिभाइड गरेर त क्यालकुलेटरमा 3 0.333333 कति धेरै आउँछ, यो कहिले सकिन्न। 10लाई 3ले डिभाइड गर्यो भने 3.333 कहिले पनि सकिन्न यो। तर यसलाई फिक्स गर्ने कसरी त भन्दाखेरि त्यो 3 3 फिक्स टू गर्ने, धेरै नगर्ने, कहिलेकाहीँ हामीलाई फिक्स 3 चाहिन्छ। अहिलेको यो क्यालकुलेसन चाहिँ फिक्स टू गरे पुग्छ। फिक्स टू कसरी गर्ने? धेरै भ्यालु क्यालकुलेटरमा आयो भने त्यहाँ फिक्स भन्ने बटन छ माथि टपनिर, फिक्स दाबेर 2 दाब्यो भने पोइन्टभन्दा पछाडि दुईवटा अङ्क देखाउँछ। फिक्स दाबेर 3 दाब्यो भने पोइन्टभन्दा पछाडि कति देखाउँछ? 3वटा अङ्क देखाउँछ। यसले कन्भर्ट गरेर देखाइदिन्छ। भयो, अब सबैले बुझ्यो नि? ल अब भन भाइ, यो भन, 4 राख्दाखेरि कति भयो? 20 भयो। यहाँसम्म क्लियर छ? अब यति भइसकेपछि भयो, हाम्रो पुगिहाल्यो। अब हामी फर्मुला युज गर्न सक्ने भयौँ। ल यता देखिरहेछ, मार्कर कोसँग थियो अस्ति, मार्कर कोसँग थियो? ल अब एकछिन हेर, ल एकछिन हेर। Now using composite trapezoidal rule. ल एकछिन हेर यहाँ सबैजनाले हेर, अब कसरी युज गर्ने यहाँसम्म सबै कम्पोजिटमा पनि त्यही भाइ, यता हेर एकछिन नलेख। यहाँसम्म चाहिँ तिमीहरूलाई कम्पोजिट भन्यो भने त्यही लेख्ने, सिम्पसन भन्यो भने यहाँसम्म सबैमा गर्नै पर्छ।
हामीलाई फङ्सन चाहिन्छ, चाहिन्छ, फङ्सनको भ्यालु चाहिन्छ, चाहिन्छ यो भ्यालु, र अनि यान चाहिन्छ, याच चाहिन्छ, हामीले माथि निकालिसकेका छौँ, छ कि छैन? हो, त्यसैले अब कम्पोजिट भन्यो भने कम्पोजिटवाला फर्मुला लगाउने, सिम्पसन भन्यो भने सिम्पसनवाला फर्मुला लगाउने, बाहेक अरू सबै सेम। ल हेर त्यहाँ, अब a to b f of x डिएक्सको formula के हुने त भन्दाखेरि यहाँ हेर है, अब b minus a upon h two n गर्नुभन्दा एच बाई टू गर्नु फास्ट हुन्छ। एचको भ्यालु निकाले हुन्छ नि त हामीले, एच बाई टू लेखिदेऊ, एच बाई कति रे टू, अनि यहाँनिर एफ अफ एक्स, अब एकछिन हेर है सबैले, f naught plus f of x one, एकछिन हेर, plus f of x two plus f of x three। हाम्रो यतिमा एन्ड हुन्छ, किन होला? चारवटा मात्र पोइन्ट छ त, पुरै फर्मुला किन लेख्ने? चारवटा मात्र पोइन्ट होइन, यहाँ हेर त चारवटा पोइन्ट, चारवटा पोइन्टको x naught, x one, x two, x three। अघि मैले के भनेको थिएँ, ट्रापोजोइडल रुल बन्यो भने फर्मुला पहिला लेख्नु अनि सम्झिनु। के सम्झिनु? फर्स्ट र लास्ट बाहेक अरूमा टू टू, फर्स्ट र लास्ट बाहेक यो टू, यो टू। क्लियर छ? अब यदि तिमीहरूलाई सिम्पसन रुल आइदियो भने क्या नै फोर टू पालो, फोर टू अब छैन, सक्यो। फर्स्ट र लास्टमा राख्न पाइन्न, फर्स्ट र लास्टमा राख्न मिल्दैन, फर्मुलाले भनेको छ। त्यसैले पोइन्ट्स कतिवटा अब झुक्केला फेरि एउटा अर्को पोइन्ट भइदियो भए फोर टू फोरसम्म हुन्थ्यो होला नि त, जहाँसम्म पुग्छ पुग्छ है, कुरो क्लियर हुनु। पुगेन त सर अझ कहाँ गरौँ भन्ने थप्ने होइन नि त आफूले, पुगेन त पुगेन। पालो के हो? फोर, त्यसपछि छ भने टू, फेरि फोर, फेरि टू, फेरि फोर, फेरि टू, छैन त छैन, सक्यो। ल अब भ्यालु हेर, यहाँनिर इक्विभ्यालेन्स टु है। अब यसलाई यस्तो पनि लेख्छन् भाइ भने हो, यो भनेको खास हामीले एरिया निकाल्दै थियौँ यसको, ए टु बी भनेको ठाउँमा 0 टु 4 हो, एफ एक्स भनेको ठाउँमा कति हो? फाइभ, सरी एफ एक्स भनेको ठाउँमा फाइभ एक्स हो, यो डिएक्स हो, dx, this is equivalence to है। एच भनेको हाम्रो आइसकेको छ कति रे? 1.33 हो, बाई टूको बाई टू। अब यसको भ्यालु कहाँ छ भनौँला तिमीहरू, यहाँ हेर त, यहाँ एफ अफ एक्स नटको भ्यालु यो हो, एक्स वानको भ्यालु यो हो, एक्स टूको भ्यालु यो, एक्स थ्रीको भ्यालु हो। यहाँ पोइन्ट यो फङ्सनमा राखेको हो नि त खासमा, यो पोइन्ट यो फङ्सनमा राखिसकेपछि एफ अफ आइसकेको छ, एफ अफ आएको हो, यो फङ्सनमा आएको हो, ठिक छ। त्यसो भए यो कति भयो? यसको value 0 plus 2 into 2 into भन 6.65 प्लस अर्को टू, यो फर्मुलाको टू है, यो कहाँबाट आयो टू? यो फर्मुलाको टू। एफ अफ एक्स टूको भ्यालु कति छ? 13.33 प्लस यसमा टू छैन, लास्ट पोइन्ट 20 रहेछ। ल अब तिमीहरू एउटा काम के गर त भन्दाखेरि यसलाई डिभाइड गर त क्यालकुलेटरमा। This is equivalence to 1.33 divide by 2 गर, कति आयो? कति? 0.65 हो। डबल फिक्स टू गर क्या, क्यालकुलेटरमा फिक्स टू गर, धेरै नलेखन। कसैले तिमीहरूलाई टू फिक्स टूमा राख्ला, कसैले थ्रीमा राख्ला, कसैले फोरमा राख्ला, कसैले क्यालकुलेटरमा आएका भएर पुरै भ्यालु भन्दैला, कहाँ सकिन्छ? फेरि भन्दैछु है, रिपिट गर्छु फेरि एकचोटि हेर। बुकमा हेऱ्यौ भने अर्को भेटिन सक्छ, अर्कोमा अर्को भेटिन सक्छ। एउटै वेबाट जाने, एउटै सिस्टमबाट जाने, एउटा प्याटर्नबाट जाने। बुकको पनि बुझ्ने, कसैले थ्री फिक्स थ्रीमा भन्यो, कसैले टूमा भन्यो, कसैले फोरमा भन्यो, कसैले के गर्छ क्यालकुलेटर दबाउँछ, पुरा जति आयो त्यति अङ्क भन्छ, त्यति अङ्क लेख्न सकिन्छ? पुरै 9वटा अङ्क लेख्न थाल्यो भने त कहाँ हुन्छ? त्यसैले फिक्स टू गर्ने, एउटै प्याटर्नमा जाने, कि त फिक्स थ्री गर, केही छैन। यो कति आयो भन्यो? त्यसो भए 0.66 आयो होला हो, 66। अब यो पुरैलाई यो क्यालकुलेसन गर, यो क्यालकुलेसन गर्न आउँछ कि नै क्यालकुलेटरबाट? ल गर, यो कति भयो? जिरो भनेको जिरो भइहाल्यो, यो इन्टु यो प्लस यो इन्टु यो प्लस 20 गर, ल गर छिटो गर। 79.90। अब यो दुइटालाई इन्टु गर, 53.53, गुड 53। यो के हो एरिया? Square units. यो स्क्वायर युनिट नलेखे पनि के हुन्न, यसको एरिया यति आयो भनेर जान्ने। क्लियर छ? कसैलाई केही कन्फ्युज छ? अब म तिमीहरूलाई इरर सिकाउँछु, सुन यहाँ। हेर यहाँ, तिमीहरूलाई कहिलेकाहीँ के सोधिन सक्छ भने ERROR error भनेर सोधिन सक्छ। मैले इरर भने के हो भन्ने कुरा अस्ति सिकाइसकेको छु। यसबाट एरिया निकाल्दाखेरि केही एरिया छुट्दो रहेछ, मैले तिमीहरूलाई देखाएको थिएँ, ट्रेपेजियम बनाउँदाखेरि केही एरिया छुट्दो रहेछ, केही एरिया इन्क्लुड हुँदो रहेछ। यसले गर्दाखेरि एक्ज्याक्ट एरिया दिन्न। यो भनेको एप्रोक्सिमेट एरिया हो। APPROXIMATE के अरे एप्रोक्सिमेट एरिया भन्ने एरिया। यो भनेको चाहिँ अहिले आएको एरिया हो। कति हो? 53.33 हो। अब एक्ज्याक्ट एरिया निकाल्ने, एक्ज्याक्ट एरिया कसरी निकाल्ने त भन्छौ भने A to B f of x डिएक्सबाट गर्ने। एफ अफ एक्स डिएक्स भनेको चाहिँ इन्टिग्रेसन गर्ने जो थियो नि पुरानो, हामीले अगाडि सिकेनौँ, इन्टिग्रेसन गर्न सिकेनौँ हो। यहाँ लेखिदिएँ हेर है त, यहाँ लेखेँ, यहाँ देखिन्छ भाइ, यहाँ देखिन्छ। अब हामी जो इन्टिग्रेसनबाट एरिया निकाल्छौँ, हेर है, यहाँ म यहाँ लेख्दैछु है, इक्वल टु यसको एक्ज्याक्ट एरियाको, एक्ज्याक्ट एरिया ए को निकाल्नलाई यो ए टु बी भन्नाले 0 टु 4 सक्छ नि, हेर त त्यहाँ ऊ त्यसैको क्या 5x अनि डिएक्स, यही त हो, 5x into dx. अनि यसको एरिया निकाल्दाखेरि यसको इन्टिग्रेसन गर्दा सिकाइसकेको छु मैले। यसको एरिया कसरी निकाल्ने त 5को 5, यसको एक्स स्क्वायर बाई 2, किन भयो बुझेको छौ? इन्टिग्रेसन गरेको थाहा छ नि। इन्टिग्रेसन मेथडबाट कति लास्ट युनिटमा तिमीहरूले एरिया भनेर सिकाएको छौ। यो इन्टिग्रेसन गर्ने यति गरेर 0 to 4 upper limit minus lower limit गर्ने सिकाएको थिएँ। अब अप्पर लिमिट गरौँ। अप्पर लिमिट भन्नाले एक्सको ठाउँमा 4 राख, लोवर लिमिट भन्नाले एक्सको ठाउँमा 0 राखौँ। यो 5को 5, एक्सको ठाउँमा 4 राख्ने हो भने 4को स्क्वायर डिभाइड बाई 2 भयो। Upper limit minus lower limit भन्नाले 5 इन्टु 0 अपन 2 भन्नाले 0 हो, नलेखे पनि हुन्थ्यो, मैले त्यही पनि लेखेँ। यहाँ 5 भयो इन्टु 16 भयो डिभाइड बाई 2 भयो, ठिक छ। अब यो त 0 भइहाल्छ, परेन। यसले यसलाई काट्दाखेरि 8 हुन्छ, 8 इन्टु 5 भनेको 40 भयो। 40 के आयो? यो स्क्वायर युनिट, यो के आयो भाइ भने यो एक्ज्याक्ट एरिया आयो। अब तिमीहरूलाई इरर निकाल भनेपछि इरर भन्नाले के हो त? Exact minus approximate, exact minus approximate. अब हाम्रो के हो त भन्दाखेरि म माथि लेख्छु है, देखिन्छ नि है। Now error भनेको एक्ज्याक्ट माइनस एपिपिआरओ भन्ने है। यसको मोड लगाइदिने। मोड भनेको किन मोड भन्दाखेरि यसको त एरिया यति घट्यो यति बढ्यो भन्ने थाहा हो। त्यहाँदेखि मोड भने यति एरिया भन्नाले नेगेटिभ एरिया भन्नुभन्दा मोड लगाएको हुन्छ। यो भनेको 40 भयो माइनस एप्रोक्सिमेट भनेको 53.33 रहेछ। यसबाट घटाउँदाखेरि कति आयो? 13.33 चाहिँ यसको इरर भयो रहेछ। ल 13 पोइन्ट कति रे? 33। मोड लगाएको हुनाले नेगेटिभलाई पोजिटिभ गरे भन्ने कुरा त क्लियर छ। ल अब भन कहाँनिर कन्फ्युज भयो, कहाँनिर? यहाँ 53.53 हो। ल ठिक छ। यस
माथिको स्टेपमा त्यो भित्रको जो गुणन जोड भएर त्यो
यो ल भन त कति भयो?
त्यो आउँछ सर 59.9, 59.9, 59.
फाइभ पुरै यो यति यति चाहिँ ल कसले गरे अघि? फेरि गर एकचोटि, यो पुरै क्यालकुलेसन गर, फेरि क्यालकुलेसन गर। यो मिस्टेक छ भने उसले हो। यसरी चाहिँ तिमीहरूले क्यालकुलेटर चलाउँदाखेरि मिस्टेक गर्यो भने त सकियो। ल ल क्यालकुलेटर को कोसँग छ छिटो?
9.9।
59 पोइन्ट, ल 59.59 दुईजनाले निकाल्यो। अरू तिमीले कति निकाल्यौ? निकाल्यौ? ल त्यही आयो नि, भनेपछि तिमीले मिस्टेक गरेर रहेछौ। ल अब भन इन्टु गर त, यसले 39.87 आयो। अब यहाँनिर तिमीहरूको एप्रोक्सिमेट भनेको 39.87 हो। अब एक्ज्याक्ट भनेको 40 आयो। 40 माइनस यो कति रे? 39.87 घटाउ त कति भयो? घटाउ त यो 0.12 मात्र लेख, 13 लेख्छु ल, 63 गरेर मैले 16 लेखिदिएँ।
ल, अब यो खासमा एकदम सही कुरा निकाल्यो। इरर आउने भनेको त एकदम थोरै एरिया हुनु पर्थ्यो क्या। अघि 14 आएको थियो, 13 आएको थियो भनेपछि पक्कै पनि क्यालकुलेसन कहीँ मिस्टेक गरिरहेछौ। अब सक्छौ कि सक्दैन? ल भन, सक्छौ? सक्छौ? यो पोइन्टमा केही फरक पर्दैन, यति गर्ने सकिन्छ नि। अब म यसैलाई एकछिन हेर, एकछिन छोडिदेऊ, नलेख है। यही क्वेसनलाई तिमीहरूलाई, यो क्वेसनलाई सिम्पसन 1/3 रुल भनेको भए के गर्थ्यौ? ल, अरू सबै सेम, कपी पेस्ट गर्न सकिन्छ कि छैन? कपी पेस्ट सकिन्छ। यो सबै सेम, फङ्सन निकाल्ने, पोइन्ट्स निकाल्ने, सबै चिज त्यही हो। फर्मुला मात्रै के हुन्छ अरे, यहाँ 4 2 4 2 हुन्थ्यो, यहाँ फर्स्ट र लास्ट छोडेर सकिन्छ। अब के अरे हो, अगाडि फर्मुला के अरे एच बाई 3। ल अब सक्छौ कि सक्दैन? ल भन, सकिन्छ। अनि इरर कसरी निकाल्छौ? अब यो क्वेसनमा इरर निकाल भन्यो भने सेम मेथड, अघि आउने भ्यालु भनेको एप्रोक्सिमेट हुन्छ, यो यसरी निकाल्ने भ्यालु भनेको एक्ज्याक्ट हुन्छ। एक्ज्याक्ट माइनस एप्रोक्सिमेट भनेकै इरर हो। क्लियर छ यहाँसम्म? अब आज तिमीहरूले के गर्ने भने लगवाला, ईवाला, साइन कस भएकोवाला पनि ट्राई गर्ने, यसको इक्जाम्पल प्लस एक्सर्साइज गर्ने है। यो दुईवटा एक्सर्साइज सँगै गरिरहेको छु मैले, बुझिराख्नु। आज यति हो। Thank you very much.